राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल मंसिर महिनाको 5 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, व्यापारमा लगानी बढाई आम्दानी गर्न सकिनेछ। पछिसम्म आम्दानी हुने उद्योगमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेकै भरमा कामहरू सम्पादन हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन गर्ने अवसर मिल्नेछ। प्रविधिको प्रयोग गरी काम वा अध्ययनलाई सहज बनाउन सकिनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइने ग्रह योग रहेका छन्। यात्रा तथा मनोरञ्जनमा सहभागी भई स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रतिष्ठित काम गर्ने मौका रहेको छ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। पढाइ लेखाइ प्रगतिकै बाटोमा अगाडि बढ्नेछ। साथीभाइ तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा पद प्राप्तिको ग्रह योग रहेका छन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी या सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, महत्वाकांक्षी तथा ठूला योजनाहरू तत्काल सुरु नगर्नु नै राम्रो हुनेछ। स्वास्थ्यमा आउने समस्याका कारण काम गर्न असजिलो हुनेछ। अनावश्यक काम तथा यात्रा नगर्नु नै राम्रो रहेको छ। नराम्रा घटनाहरू हुन सक्छन्। नियम तोडेर कुनै पनि काम नगर्नुहोला। सजाय भोग्नु पर्नेछ। तर पनि लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सीमित स्रोत साधनको प्रयोग मार्फत असीमित आवश्यकताको परिपूर्ति गर्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुनेछन्। व्यापारको क्षेत्रमा लगानी गरी मनज्ञ धनार्जन गर्न सकिनेछ। दाजुभाइको सहयोगमा भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा राम्रा काम गर्न सकिनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, राजनीति तथा समाज सेवामा समय लगानी गर्नेहरूका लागि जनताको समर्थन पाइने तथा पद प्राप्तिको ग्रह योग रहेका छन्। पढाइ लेखाइमा मन जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। नयाँ काम पाइने वा नोकरीमा बढोत्तरीको ग्रह योग रहेका छन्। व्यापारमा लगानी बढाई मनज्ञ धन आर्जन गर्न सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। प्राकृतिक स्रोत तथा सम्पत्तिको प्रयोग गरी आय बढाउन सकिनेछ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, बौद्धिक, प्राज्ञिक तथा सृजनात्मक कामबाट भने जस्तो नतिजा हात पार्न सकिनेछ। धर्म तथा अध्यात्म क्षेत्रमा विशेष रुचि बढ्नेछ। दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न सकिनेछ। व्यापार तथा उद्योगमा आज गरिने लगानीबाट आम्दानी गर्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक सम्बन्ध सुमधुर हुनेछन्। अध्ययन वा कामको सवालमा लामो दूरीको यात्राको ग्रह योग रहेका छन्। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, सत्यता बुझेर अगाडि बढ्नुको सट्टा हल्लाको पछि लाग्दा दुःख पाइनेछ। पुरानो रोगले सताउन सक्छ, ध्यान दिनुहोला। अनावश्यक यात्रा तथा खर्च बढ्ने हुनाले मन चिन्तित रहनेछ। अरूकै कामका लागि समय खर्चनु पर्ने हुँदा आफ्नो काम थाती रहनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। प्रेममा एक अर्कालाई अविश्वास गर्नाले टाढिनु पर्ने बाध्यता आउनेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले सबै काममा सफलता मिल्नेछ। वृश्चिक राशि, प्रेमको बन्धन कसिलो हुने तथा जीवनसाथीको सहयोगले राम्रा राम्रा काम गर्न सकिनेछ। व्यवसायबाट मनज्ञ धन आर्जन गर्न सकिने तथा व्यापार विस्तारको सवालमा यात्राको तय हुनेछ। इष्टमित्र तथा सहयोगीहरूले साथ दिने हुँदा दैनिकी सहज रूपमा बित्नेछ। भौतिक स्रोत साधनको प्रयोग गरी अपडेट हुन सकिनेछ भने पढाइ लेखाइमा प्रगति हुनेछ। प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, समयले साथ दिने हुनाले व्यापारमा सानो लगानीबाट पनि नाफा कमाउन सकिनेछ। जागिर वा अध्ययनमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। फिल्मी क्षेत्र वा मनोरञ्जनात्मक क्षेत्रमा चासो बढ्नेछ। न्यायिक निर्णय तपाईकै पक्षमा फैसला हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ तथा सहयोगात्मक रहनेछ। ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, धन सम्पत्ति, चिट्ठा तथा उपहार आकस्मिक प्राप्तिको ग्रह योग रहेका छन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको गाँठो कसिलो भएर जानेछ। सन्तान तथा छोराछोरीले तपाईको काममा भरपूर सहयोग गर्नेछन् भने सन्तानको प्रगतिमा मन रमाउनेछ। पढाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा पुरस्कार तपाईकै पोल्टोमा पर्नेछ। वित्तीय क्षेत्रको लगानीबाट भविष्यमा राम्रो आम्दानी हुनेछ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। कुम्भ राशि, समय मध्यम रहेकोले व्यापारमा लगानी गर्नको लागि कुर्नु नै राम्रो हुनेछ। आमा तथा आफन्तसँग टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेममा नजिक हुँदा मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्ने ग्रहयोग रहेका छन्। राजनीतिज्ञको लागि समय मध्यम रहेको छ, तर पनि कृषि तथा पशुपालन व्यवसायबाट आम्दानी गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, उद्योग तथा व्यापारबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। खेलकुद तथा पराक्रमी क्रियाकलापमा भाग लिनेहरूका लागि समयले साथ दिनेछ भने चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। दाजुभाइ तथा छिमेकीको साथ पाइनेछ। लेखन तथा साहित्यमा रुचि बढ्नेछ। सामाजिक सञ्जालको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर हामीले तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। तपाईलाई हामीसँगै आफ्नो चिना देखाउने मनमा एउटा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा एउटा ठूलो प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईलाई लागेको होला हामी नेपालभन्दा बाहिर छौँ, कसरी गुरुसँग जोडिन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ र तपाईको इच्छा छ भने हामीले दिएका नम्बरमा वाट्सएप पनि जोडिएको छ। वाट्सएपलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो चिना देखाउन सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै वाट्सएपमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।